सो हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। भिडियो के कस्तो लेखेर रहेको छ भने टाइटल हेरेर पनि तपाईँहरूले थाहा भइसकेको छ साथीहरू। आजको भिडियो चाहिँ के रहेको छ त, कस्तो रहेको छ त भनेर तपाईँहरूले फुल भिडियो वाच गर्नुहोला साथीहरू। सुरु सुरुमा भन्छु कि साथीहरू, मेरो YouTube channel like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला है त भन्दै मेरो कुराहरू चाहिँ म सुरु गर्छु साथीहरू। मैले चाहिँ सुरुमा एडिटिङ चाहिँ कसरी सिकेँ त, को मार्फत सिकेँ र कसरी यो सिक्दा के हुँदो रहेछ भनेर मैले सबै कुराहरू तपाईँलाई बताइ नै राख्छु। अनि त्यही हो, मैले चाहिँ सुरुमा साथीहरू, म चाहिँ पहिला चाहिँ मेरो सानो नानी त देखिराख्नु भएको छ, त्यो नानी सानो थियो होइन, 1 वर्षको हुने बेलामा मैले सिक्न यति इच्छा गरेको कि यति इच्छा थियो नि, मैले बरु बच्चाकै भिडियो बनाएर राख्छु, आफ्नो घरमा जे छ त्यही बनाएर राख्छु भनेर मैले यति त्यो भिडियोहरू मैले यस्तो इच्छा थियो नि। अनि त्यस पछाडि मैले त्यो भिडियो एडिटिङ, क्यापकट अनि भिएन अनि त्यो अनेक थरीको हुँदो रहेछ कि, अनि त्यहाँबाट युट्युबबाट फेरि हेरिराख्थेँ अनि डाउनलोड गर्थेँ, काट्न जान्ने थिइनँ होइन। त्यो चाहिँ अहिले आएर चाहिँ कस्तो कस्तो हुन्छ कि यसरी रहेछ भनेर भनिन्छ नि त। अनि त्यो बेला चाहिँ नजानेपछि के गर्ने त नि होइन, त्यही भएर बस्ने हो। अनि मैले धेरैजनालाई पनि सोधेँ कहाँबाट सिक्ने, कसरी सिक्ने हो भनेर, उहाँहरूले पनि नो आइडिया, आइडिया नै दिनु भएन। अनि त्यस पछाडि म क्रस हुन थालिसकेपछि चाहिँ मलाई धेरै नै इच्छा थियो आफ्नो घरमा जे गरिन्छ त्यही रियालिटी देखाउने त अनि होइन, बाहिरको कुरा लिएर देखाउनु भएन, अरूको भिडियो लिएर हालिदिनु भएन है। आफूले जे गरिन्छ जस्तो गरिन्छ त्यसरी नै भिडियोमा अपलोड गर्ने हो कि खास होइन। त्यही हो डेली भ्लग भनेको नि आफूले जे गर्न सक्छु जस्तो गर्न सक्छु त्यही नै राख्ने हो होइन। अरूको भिडियो लिएर खप्लक्कै हालिदियो भने त्यो हामीलाई राम्रो हुँदैन। त्यही भएर साथीहरू आफूले जे गरिन्छ आफैको लागि गर्नुपर्छ, अरूको लागि गरिदिने होइन। आफूले जस्तो बोलिन्छ त्यस्तै बोल्नु पर्यो के होइन, अरूको चाहिँ चोर्नु भएन, अरू नक्कल ढाँचा परेर बोल्छ भनेर आफू चाहिँ त्यस्तै भएर बोल्नु चाहिँ भएन होइन। आफू जे छ जस्तो छ त्यस्तै तरिकाले भिडियोमा राख्ने हो साथीहरू। ल साथीहरू, भिडियो चाहिँ मैले एडिटिङ गर्न चाहिँ कहाँबाट सिकेँ त भन्नुपर्दा मेरो माइजू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद माइजू, तपाईँले गर्दा नै मैले एउटा हार्टको सिप चाहिँ पाएको छु कि, हार्टको सिप होइन भन्नाले मैले भिडियोको लागि त धेरै, अब एउटा मलाई त टिकटकको भिडियो काट्न पनि आउँथेन होइन, भिडियोमा कसरी राख्ने हो अनि त्यो लेख्ने कसरी हो भन्ने पनि थाहा थिएन। तपाईँले गर्दा मैले यत्रो 1 महिना या 14 दिन सिक्न मौका पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद माइजू। तपाईँले नै गर्दा, उहाँको नि भ्लग छ, भ्लगको नाम चाहिँ नभनौँ है, उहाँ एकदम राम्रो भ्लगहरू बनाउनुहुन्छ उहाँले पनि। उहाँले गर्दा सिक्नु भान्जी सिक्नु भान्जी, तपाईँलाई धेरै काम लाग्छ, आफूले जे गरिन्छ त्यसरी नै राख्नुहोस् भनेर उहाँले भनिराख्नु भएर म चाहिँ उहाँकै मार्फत चाहिँ मैले उहाँले नै मलाई जोइन गराइदिएर उहाँलाई त्यो नम्बर पठाइदिएर त्यो सरको, उहाँलाई सरले पनि एकदम के अब खुलेरै आफ्नो मन होइन खुलेरै सिकाउनुहुन्छ उहाँले, नो डाउट। उहाँले सिकाएको व्यक्ति प्रायः जस्तो माथि नै पुग्नु भएको छ, उहाँले सिकाएको व्यक्ति है। अझै पनि उहाँलाई यतिले यति बिजी हुनुहुन्छ, उहाँ सर यति बिजी हुनुहुन्छ होइन, त्यस्तो बिजी भएर पनि उहाँले चाहिँ हामीलाई यति टाइम दिएर चाहिँ हामीलाई सिकाइदिनु भयो कि खुलेर सिकाइदिनु भयो, न रात भन्नुभयो न दिन भन्नुभयो होइन। जुन बेला पनि फोन उठाएर ल सर यस्तो छ के हो भनेपछि उहाँले यस्तो राम्रोसँग सिकाइदिनुहुन्छ नि साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूले सिक्न चाहनुहुन्छ भने कमेन्ट डाउन चाहिँ गरिराख्नु है। यति के आफ्नो लागि आफै नै गर्नुपर्छ कि कसैको लागि बाँच्ने पनि होइन, कसैको लागि गरिदिने पनि होइन, कसैको लागि हामी केही पनि हुने नै होइन कि जिन्दगीमा साथीहरू। आफ्नो लागि चाहिँ आफै गर्नुपर्छ होइन। हामीले बाउ आमाले हामीलाई हात खुट्टा दिइसकेपछि, हामीलाई यो लेभलमा पुगाइसकेपछि आफ्नो लागि आफै नै गर्ने हो कि अब चाहिँ होइन। ल साथीहरू, तपाईँहरू धेरैजना हुनुहुन्छ होला होइन, यस्तो इच्छा भएको तर केही पनि गर्न नजान्ने, युट्युबर बन्न खोजेको होइन, जस्तो भए पनि आफ्नो थोरै आफूले जे गरिन्छ त्यही हाल्नु पनि त राम्रो हो नि त होइन। अनि त्यही हो साथीहरू, यस्तो अरूको गिफ्ट ठुल्ठुला गिफ्ट दिएको अनि यस्तो यस्तो गरेको हाल्नुहुन्छ नि त, त्यो गर्न नसकौँला। आफूले सामान्य गोबर फालेको या भैँसीलाई घाँस काटेर हालेको होइन, आफूले किचनमा खाना पकाइराखेको, अहिले यहाँ खेल्न गएको या यस्तो गर्न गएको राख्नु नै आफ्नो ठुलो कुरा हो नि त साथीहरू। त्यही भन्छु तपाईँहरूलाई, तपाईँहरूले धेरै नै इच्छा चाहनु भएको छ, धेरैले नै मलाई पर्सनलमा पनि धेरैले म्यासेज गर्नुभएको छ, चिनेको हुनुहुँदैछ, धेरैले मलाई पर्सनलमा म्यासेज गर्नुभएको छ। उहाँको लागि पनि तपाईँहरूलाई भन्छु, उहाँहरूले तपाईँले सिक्न नै चाहनुहुन्छ भने कमेन्टमा आएर कमेन्ट गर्नु है। अनि मैले पर्सनलमा तपाईँले भन्नु त सरको नम्बर पठाइदिनु न, पठाइदिनु, तपाईँले कहाँबाट सिक्नुभयो मलाई पनि सिकाइदिनु न, थोरै टाइम दिएर मलाई पनि सिकाइदिनु न भनेर भनिराख्नु भएको छ। मलाई चाहिँ तपाईँहरूलाई थोरै टाइम दिन पनि छैन के, मेरो टाइमै छैन साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूलाई कमेन्ट डाउन गरिराख्नु होला, म तपाईँहरूलाई भनिदिइ नै राख्छु होइन। इच्छा भएको धेरैजना हुनुहुँदैछ। मैले पनि माइजू मार्फत सिकेको, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ दसैँमा उहाँसँग भेट अवश्य नै हुन्छ, उहाँसँग भ्लग पनि आउँछ साथीहरू। त्यही हो, मैले चाहिँ कसरी सिकेँ, को मार्फत सिकेँ त भनेपछि मैले यसरी नै मार्फत सिकेको हो। उहाँ सर एकदम बेस्ट सर हो। अनि त्यस पछाडि त्यही हो, मैले पनि यस्तो इच्छा लाग्थ्यो कि अर्को भ्लग हेरिराख्थेँ, ओहो मैले पनि गर्छु नि त होइन, थोरै भ्लग बनाउँछु अनि म 9-10 मिनटको बनाउँछु, अपलोड गर्छु, भ्युज जाला या नजाला होइन, टाइम आएपछि सबैको जान्छ नि त। अनि एक वर्ष पछाडि या 2 वर्ष पछाडि क्रस हुँदै हुँदै क्रस हुँदै जाने त अनि होइन, मान्छे भर्खरै पब्लिक पनि भइँदैन कि, हामी त ठुल्ठुला हिरो हिरोइन त होइन होइन, हामी त केही पनि होइन नि त, सानो युट्युबर हो, सानो के, अब जिरो लेभलको युट्युबरलाई कसैले पनि चिन्दैन साथीहरू। त्यही भएर चाहिँ जिरो लेभलबाट जानुपर्छ हामी। हामीलाई चाहिँ हाम्रो युट्युब प्रो हुन चाहिँ हामीलाई धेरै टाइम लाग्छ, एक वर्ष क्रसै लाग्छ साथीहरू। एक वर्षसम्म कन्टिन्यू हाम्रो आफ्नो भिडियो दिन थालियो भने आफूले आफू नै पर्फेक्ट भइन्छ, आफ्नो लागि आफै नै गर्ने हो, सानोबाट ठुलो जाने। ए भर्खरै भएन, मेरो भ्युजै आएन, मेरो सब्सक्राइबै बढेन, केही भएन भनेर चाहिँ युट्युबमा भिडियो हाल्न चाहिँ नछोड्नु होला साथीहरू, भिडियो चाहिँ हालिराख्नु होला है। मेरो पनि फेरि भिडियो चाहिँ आउँदैन है, मेरो टाइम नभएर चाहिँ आउँदै आउँदैन साथीहरू। त्यही भएर मलाई चाहिँ मेरो भ्युज गएन, मेरो सब्सक्राइब बढेन भनेर मलाई चिन्ता पनि छैन। मेरो युट्युब खोलेको 1 महिना भयो। त्यही हो साथीहरू, मैले त्यसरी नै मार्फत सिकेँ। अब चाहिँ मेरो कन्टिन्यू चाहिँ मैले मेरो भिडियोलाई दिइराख्छु। म जुन ठाउँमा गए पनि, जस्तो गरे पनि, जे खाए पनि, जे लाए पनि तपाईँको मार्फत आइ नै राख्छु साथीहरू। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। अनि धेरैजनाले मलाई पर्सनलमा म्यासेज गर्नुभएको छ, तपाईँले छिटो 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 मलाई सिकाइदिनु प्लिज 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 पनि भन्नुभएको छ। कमेन्ट डाउन गर्नु है, तपाईँ सिक्न चाहनुहुन्छ भनेपछि कमेन्टमा आएर कमेन्ट गरिदिनु ल। सिक्न चाहनुहुन्छ भनेपछि म तपाईँहरूको सरको नम्बर, सरको आइडी, सरको कस्तो व्यक्ति हो त उहाँ, एकदम के त्यस्तो राम्रो व्यक्ति हुनुहुन्छ कि उहाँ है, धेरैजनालाई उहाँले 1500 1600 जनालाई सिकाइसक्नुभयो होला, अझै त्योभन्दा बढी नै सिकाउनु भयो होला सायद मैले बुझेअनुसारमा। हामीले सिक्दा पनि थियौँ 30-40जना नै थियौँ होला सायद त्यो बेलामा। त्यति धेरैजना विदेशबाट पनि सिक्न चाहनुहुन्छ, उहाँले विदेशबाट पनि सिकाइदिनुहुन्छ है, विदेशमा भएकोलाई। अनि विदेशमा भएकोलाई अलिकति काममा गएको आएको त्यो पनि देखाउन सक्नुहुन्छ भने उहाँले त्यो पनि उहाँहरूलाई पनि अलिकति टाइम दिएर उहाँले सिकाइदिनुहुन्छ। एकदम गुड हुनुहुन्छ सर होइन। विशेष गरी लास्टमा पनि भन्न चाहन्छु मेरो माइजूलाई धेरै धेरै धन्यवाद, तपाईँले नै गर्दा भान्जी सिक्नुको सिक्नु सिक्नु आफ्नो लागि आफू नै गर्नुपर्छ, तपाईँ जस्तो गर्नुहुन्छ त्यस्तै नै राख्नु भनेर भनिराख्नु भएको थियो, त्यसको लागि धन्यवाद। अहिले म सिकेँ, सिकेर पनि आफ्नो थोरै थोरै भिडियो आफूले जस्तो जानेको छु, जे गर्न जानेको छु, जस्तो बोली छ मेरो त्यस्तै नै मेरो भिडियो आएको छ। ए नक्कल पारेर ढाँचा परेर दुनियाँ गरेर मेरो भिडियो आएको छैन। धेरैजनाले नि भन्नुभएको छ अलि मिडियम भयो भिडियो भनेर भन्नुहुन्छ। त्यस्तै हाइट बनाउने भिडियो भनेपछि त त्यस्तै फिल्महरू हेर्नु होला तपाईँहरूले है। मेरो भिडियोमा अलरेडी म माथि पुगौँला या नपुगौँला त्यो मेरो ठाउँको कुरा हो, मैले त्यस्तो भिडियो चाहिँ मलाई हाल्नु छैन, त्यही भन्न चाहन्छु।